दलितका लागि दलित अभियान नेपालले संविधानमा लेखिएका दलितका हक अधिकार कार्यान्वयनको माग गर्दै काठमाडौँ माइतीघरमा 35 दिनदेखि धरना जारी राखेको छ। लोकतन्त्र ल्याउन दलित समुदायले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि राज्यले दलितलाई विभेदपूर्ण व्यवहार गरेको उनीहरूको भनाइ छ। देशभर 60 लाख दलित रहेको र उनीहरूको हक अधिकार सुनिश्चितता गर्न माइतीघर मण्डलामा धरना गरिएको हो। 35 दिन बित्दा पनि सरकार मागप्रति गम्भीर नभएको आन्दोलनकर्मीको बुझाइ छ।
नसुनिरहेका सरकारलाई हामी असोज 3 गते सुनाउने तयारी गरिरहेका छौँ। असोज 3 गते बाजा बजाएर सरकारको 12 बजाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। दलितहरूले अरू केही बजाउनु पर्दैन, बाजा मात्रै बजाएर भए पनि सरकारको 12 बजाउनु पर्छ भन्ने चाहिँ हामीले तयारी गरिरहेका छौँ। सरकारले सुन्छ, अहिले नसुने अलि पछाडि सुन्छ, अलि पछाडि नसुने अलि पछाडि सुन्छ, तर एक दिन आवाज यसरी सुन्छ कि त्यो कानले थामी नसक्ने गरी चाहिँ सरकारले सुन्छ र त्यो सुनाउने तयारी हामी गरिरहेका छौँ।
राज्य सञ्चालकहरू राज्यका निकायमा दलितको प्रतिनिधित्व नगरी राज्य सत्ता र ब्राह्मणवादी सोचले ग्रस्त देखिएको भन्दै आन्दोलन भएको हो। दलित समुदायको मागमा सरकार गम्भीर नभएको देखिएको छ।
यसलाई सरकारले नैतिक दायित्वको रूपमा लिनुपर्छ र त्यो नैतिक दायित्व पुरा गर्नको लागि सरकारका प्रतिनिधिहरू आएर वार्ता संवाद अगाडि बढाउनुपर्छ र पुरा गर्न सकिने हदसम्म पुरा गर्नुपर्छ र पुरा गर्न नसकिने आगामी दिनमा ऐन कानुन संशोधन गरेर गर्नुपर्ने कुराहरूमा हामी यसरी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने आयोगको धारणा छ।
धरनामा बसेका दलित समुदायले संविधान दिवस अर्थात् असोज 3 गतेसम्म माग सुनुवाई नभए आन्दोलन अरू बृहत बन्ने चेतावनी समेत दिएको छ। क्यामेरामा तिरन श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।